नमस्कार, कार्यक्रम सफल इलममा यहाँहरूलाई स्वागत छ। इलम, सिप र ज्ञानको सदुपयोग गरेर उद्यमी बन्नुभएका व्यक्तिहरूसँग साक्षात्कार गरिने यस कार्यक्रमको आजको श्रृङ्खलामा हामी कुराकानी गर्नेछौँ एक युवा उद्यमीसँग। आफूले अनुभूत गरेको समस्याको समाधान गर्ने क्रममा फुरेको आइडिया हो, उपज हो यी उद्यमीले सञ्चालन गरेको व्यवसायको। ललितपुरकी सुकृति कार्की हुडल अनलाइन सपिङकी संचालक। सुकृति नवजात शिशु र सुत्केरी आमाका लागि लुगा पहिरन बनाएर त्यसलाई हुडल ब्रान्ड नेममा स्थापित गर्न प्रयासरत हुनुहुन्छ। 50,000 रुपैयाँको लगानीबाट उहाँले यो व्यवसाय सुरु गर्नुभएको हो र त्यसलाई स्थापित गर्ने प्रयासमा हुनुहुन्छ। आउनुहोस्, आजको कार्यक्रममा हामी उहाँलाई स्वागत गरौँ। सुकृतिज्यू, सफल इलममा यहाँलाई स्वागत छ।
नमस्ते।
अब सबैभन्दा क्युरियोसिटी, तपाईँको अलिकति ब्याकग्राउन्ड मैले पढाएको थिएँ। तपाईँ 10 वर्ष जति जागिर गरेर अनि त्यस पछाडि उद्यमी बन्नलाई अग्रसर हुनुभयो। अलिकति पृष्ठभूमिको कुरालाई चाहिँ जोड दिनुहोस् न। यो हुडल भनेको चाहिँ के हो र यो कसरी आयो,
ब्याकग्राउन्डको कुरा गर्नु पर्दाखेरि चाहिँ सुरुमा मैले चाहिँ एज अ एडमिनिस्ट्रेटिभ असिस्टेन्टबाट काम गरेँ। अनि त्यो दौरान काम गर्दै जाँदाखेरि चाहिँ
कहाँ गर्नुहुन्थ्यो, त्योहरू पनि खुलाइदिनु होला अलिकति।
यो एडमिन असिस्टेन्ट चाहिँ मैले सुविधा सेवा एउटा स्टाफिङ एन्ड रिक्रुटमेन्ट कम्पनी हो, त्यहाँ मैले काम गर्ने मौका पाएँ। सो 4.5 इयर्स त्यहाँ काम गरिसकेपछि हजुरको मैले चाहिँ नयाँ अपर्च्युनिटी पाएँ अर्को। So YKK India Private Limited, zipper manufacturing, नेपालमा लियाजन अफिस छ हाम्रो ट्रेड टावरमा। सो त्यहाँ चाहिँ सप्लाई चेनको एज अ अपरेसन्स डिपार्टमेन्टको सप्लाई चेनमा काम गर्ने मौका पाएँ। अनि त्यस पछाडि ग्रेजुअली यो अपर्च्युनिटी नै हो होइन, अपर्च्युनिटी सिक गर्दै जाँदा अर्को आइएमई ग्रुप अन्तर्गत चाहिँ अटोमोबाइल डिभिजनमा एडमिन एन्ड अपरेसन्स म्यानेजरको रूपमा मैले त्यहाँ पनि 4.5 इयर्स जति मैले आफ्नो कार्यकाल टेन्योर मैले कम्प्लिट गर्ने मौका पाएँ। सो त्यस पछाडि अलिकति चेन्ज खोजिरहेको थिएँ। लकडाउन पछि अटोमोबाइल अलिकति ब्याडली अफेक्ट पनि भएको थियो होइन। अनि त्यस पछाडि चाहिँ हाम्रो यो दराज अनलाइन सपिङ भनेर अलिबाबा ग्रुपको छ होइन, त्यहाँ चाहिँ मैले हजुरको as a head of department procurement and एडमिनमा काम गर्ने मौका पाएँ। सो अब ओभरअल जर्नीको कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरको एडमिन असिस्टेन्ट, हजुरको अपरेसन्स जुन सप्लाई चेन अनि प्रक्योरमेन्ट, भेन्डर साइडसँगको रेट नेगोसिएसनको कुराहरू भयो। सो अर्को भनेको लजिस्टिक, इन्टरनेसनल सिपिङको कुराहरू। सो अब यसरी हेर्दै जाने हो भने चाहिँ एउटा अन्टरप्रिन्योर जन्मियो कि हजुरको होइन, जसले चाहिँ अपरेसन्स पनि नुहाउँछ, हजुरको अकाउन्टिङ किप पनि कसरी हुन्छ, नेपालको ल ल्यान्ड अनुसार कसरी काम हुन्छ भन्ने कुराहरू सबै भएपछि चाहिँ त्यो एउटा पार्ट भयो। अनि बिचमा चाहिँ हुडललाई मैले थोरै कनेक्ट गर्न चाहेँ। हुडल कसरी लाइक अनबोर्ड भयो भन्ने कुरामा चाहिँ लकडाउनको टाइममा चाहिँ मेरो दिदीको बेबी लकडाउन बेबी हो कि खासमा। अनि त्यतिखेर चाहिँ हामी सबैलाई थाहा भएकै कुरा हो, बाहिर मार्केटहरू त्यति ओपन हुँदैन थियो, खोलिहाले पनि मेडिसिन फार्मेसीहरू खोल्ने सिस्टम थियो।
इमर्जेन्सी चिजहरू पाइन्थ्यो।
यस, इमर्जेन्सी चिजहरू मात्र खोल्ने सिस्टम थियो। अनि त्यतिखेर चाहिँ मलाई दिदीको जुन सिचुएसन हेरेर चाहिँ के फिल भयो भन्दाखेरि हामीले बेसिक निडहरू जस्ट लाइक क्लोदिङ पनि त बेबीको बेसिक निड नै हो मदरको लागि, जो म्याटर्निटीको जर्नीबाट गुज्रिरहनु भएको छ होइन। सो उहाँलाई पनि हामीले यो अनलाइन प्लेटफर्म थ्रु मदर र चाइल्डलाई जुन बेसिक निडहरू एटिक्युटहरू जान्छ त्यो हामीले प्रोभाइड गर्न सक्यो भने त एकदम घरमै बसे पनि अर्डर गरेर सामान जेनेरेट भयो भने त मेरो लागि त बेस्ट पार्ट हो एज अ मदरहुड हेर्ने हो भने त होइन। सो त्यो टाइममा चाहिँ मलाई त्यो ठ्याक्कै दिमागमा स्ट्राइक भइरहेको थियो कि केही न केही गर्नुपर्छ, केही न केही गर्नुपर्छ भनेर थिएन।
त्यतिखेर जागिर छोड्नु भएको थियो?
अनि नर्मली चाहिँ हजुरको लकडाउनको टाइममा चाहिँ सबै मान्छेहरूले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि लकडाउनको टाइममा चाहिँ इन्कम जेनेरेटिङ एस्पेक्ट नै भएन। सो अफिसमा जुन काम गर्नुहुन्थ्यो उहाँलाई पनि हाफ स्यालेरी आउने त्यो भन्नुहुन्थ्यो। सो मेरो लागि चाहिँ एकदम नेगेटिभ भइदियो कि, मेरो लागि त लकडाउन पोजिटिभ भइदियो। म चाहिँ एज अ प्रोफेसनली काम गर्दाखेरि एडभान्स एक्सेल ट्रेनरको रूपमा पनि म काम गर्छु होइन। अनि सो लकडाउनको टाइममा चाहिँ हजुरको बाहिरको प्रोजेक्टहरू, फ्रिलान्सिङ प्रोजेक्टहरू जुन डेटासँग काम गर्ने, अनि घरमै बसेर मैले चाहिँ डिफ्रेन्ट कर्पोरेट्सहरूलाई चाहिँ एक्सेल ट्रेनिङहरू दिएँ होइन। सो त्योबाट पनि रेभेन्यू जेनेरेट भयो कि, अनि त्यो जेनेरेट भएको पार्टलाई चाहिँ ल अब यो फ्युचरमा चाहिँ केही न केही गर्नलाई चाहिँ हेर्नुपर्छ। इभन लकडाउनको टाइममा त मैले यसलाई युटिलाइज गर्न सकेँ भने।
तपाईँले भने जस्तो लकडाउनको टाइममा चाहिँ केही व्यक्तिहरू जस्तो त्यो फिजिकली वर्क गर्नेहरू हुन्छ नि, त्यस्तोहरूलाई चाहिँ अफेक्ट भयो, तर टेक्निकल नो-हाउ हुनेहरूले त राम्रो अर्न गर्ने अर्को अल्टरनेटिभ अप्सनै त्यतिखेरै जन्माएका हुन् नि त।
यस, यस, हो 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 हो।
तपाईँको हुडल, अब म फेरि कमिङ टु the point, हुडलमा आउँदैछु। अब त्यो कन्सेप्ट त्यो आफूले भोग्नुभयो त्यो समस्या, त्यस पछाडि क्लिक भएको थियो। अब त्यो क्लिक भए पछाडि तपाईँले के गर्नुभयो?
अब त्यो क्लिक भयो। अनि बिचमा चाहिँ म आइएमई ग्रुप छोडेर यता दराजसँग एसोसिएट पनि भएँ। अनि ठ्याक्कै अब अन्टरप्रिन्योरलाई स्टार्ट गर्नलाई पनि ठ्याक्क राइट टाइम हिट हुनुपर्छ कि। अनि मेरो थट प्रोसेस चाहिँ के थियो भन्दाखेरि आफूसँग त्यो स्क्रैच लेभलको इन्फर्मेसन भएर कहिले पनि स्टार्ट गर्नु हुँदैन। सो मलाई चाहिँ अब operations, supply chain, admin, vendor साइडको नो how त थियो, तर लजिस्टिकमा त म त जिरो थिएँ। लजिस्टिक कसरी रन हुन्छ, एउटा अर्डर जेनेरेट भएपछि चाहिँ त्यो अर्डर कसरी कस्टमरकोमा पुर्याउने, लजिस्टिक पार्टनरहरूलाई कसरी अनबोर्ड गर्ने, त्यो पार्टमा म नो how थिइनँ कि। अनि त्यस पछाडि चाहिँ हजुरको यो इ कमर्ससँग म एसोसिएट भएँ होइन बिचमा। अनि ठ्याक्क सुरु गर्ने पनि भइरहेको थियो, ठ्याक्कै इ कमर्ससँग मेरो एउटा अनबोर्डिङको अपर्च्युनिटी पनि मिल्यो भनौँ न। अनि त्यस पछाडि नियरली 2 इयर्स जति मैले इ कमर्समा काम गर्ने मौका पाएँ। अनि त्यस पछाडि चाहिँ यो हुडल मैले स्टार्ट गर्ने प्लान गरेको।
कसरी स्टार्ट गर्नुभयो? सबैभन्दा पहिला अनलाइनमै रेजिस्टर गराउनु भयो कि तपाईँले यसलाई घरेलुमा पनि गएर दर्ता गराउनु भएको छ कि के गर्नुभयो तपाईँले?
मैले यस्तो छ।
किनभने कारखानाहरू राखेर बनाएर अनि त्यो प्रडक्टहरू उत्पादन गर्नुहुन्छ होइन, के के उत्पादन गरिराख्नु भएको छ पहिले त्यो नै बताइदिनुहोस् न हुडलबाट।
सो अहिले मैले सुरुमा चाहिँ स्टार्ट केबाट गरेँ भन्दाखेरि यो न्युबर्न, सपोज इक्जाम्पल, जुन ममहरू चाहिँ डेलिभरीको लागि हस्पिटल जानुहुन्छ, हस्पिटल ब्यागमा त डिफ्रेन्ट कुराहरू राखेर जानुपर्छ होइन। सो मैले चाहिँ 100%मा 100%नै प्रडक्ट दिन नसके पनि सुरुमा चाहिँ मैले के गरेँ भन्दाखेरि ममलाई चाहिने गाउन हुनसक्छ, अनि हजुरको डेलिभरी बेल्ट हुनसक्छ होइन, डेलिभरी पछिको म्याटर्निटी बेल्ट हुनसक्छ, त्योहरू भयो, टावलहरू चाहिन्छ, चोलोहरू चाहिन्छ, जुन चाहिँ प्राउडली नेपाली मेड प्रडक्ट नै भयो कि। अनि सो अब बेबी जन्मेपछि चाहिँ हजुरको भोटो सेटहरू भनेर त डेफिनेटली पनि लगाउने चलन छ। अनि त्यसमा पनि मैले चाहिँ एकदमै कन्सियसली कसरी काम गरिरहेको छु भन्दाखेरि स्टार्टमा पनि मैले त्यसरी नै गरेको थिएँ, किनभने नर्मली भर्खर जन्मेको बेबीहरूको चाहिँ स्किन सेन्सिटिभ हुन्छ होइन। हामीले चाहिँ अब समरमा मुस्लिनको फ्याब्रिकमा दिनु पर्यो होइन, विन्टरमा त्यही अनुसार अलिकति बाक्लो धागामा दिनु पर्यो। सो त्यसरी हामीले अलिकति R&D, research and development पनि गऱ्यौँ। इभन म आफै नै मार्केटमा गएर कसरी भइरहेछ, कस्तो खालको प्रडक्टहरू चाहिँ बेबीलाई गर्दाखेरि ठिक हुन्छ भन्ने हिसाबले चाहिँ मैले आफैले पनि रिसर्च गरेँ कि। अनि मैले फर्स्ट अर्डर बनिसकेपछि चाहिँ हजुरको आफ्नै रिलेटिभ सर्कलमा मैले पहिला
तपाईँले अनलाइन साइट खोलेरै त्यो सुरु गर्नुभयो कि तपाईँले खोल्छु भन्ने चाहिँ एउटा सोच्नुभयो र अनि प्रडक्टहरू बनाएर चाहिँ पहिले डोर टु डोर हुन्छ नि आफन्तहरू अथवा कसैलाई सेल गर्नुभयो, कुन प्रक्रियाबाट सुरु गर्नु?
सुरुमा चाहिँ यसरी गरेँ। सुरुमा चाहिँ मैले यो स्टिचिङहरू what ever एउटा प्लान गरेँ, एउटा स्याम्पलिङ जस्तो काम गरेँ होइन। स्याम्पलिङ गरेपछि आफ्नै रिलेटिभ सर्कलमा चाहिँ मैले प्रमोट गरेँ क्या। मैले चाहिँ यसरी गरेको छु, फिडब्याक दिनुहोला हजुरहरूको भन्ने हिसाबमा चाहिँ मैले लिएँ। अनि आफ्नै दिदीको बच्चाहरू, अब उसको त दुईवटा बच्चा भइसक्यो होइन, सो दिदीकोबाट फिडब्याक लिएँ। त्यस पछाडि अब आफ्नै फ्रेन्ड्सहरूको जुन बेबीहरू हुन्छ त्यसबाट फिडब्याक लिएँ। अनि त्यसपछि त्यो फिडब्याक लिएपछि चाहिँ उनीहरूले मलाई केही सल्लाह सुझावहरू दियो। अनि त्यसैलाई चाहिँ रिसर्च गर्दै फेरि अर्को गरेर हुन्छ कि फ्याब्रिक भनेर त्यसरी चाहिँ काम गरेको हो। अनि त्यस पछाडि चाहिँ मैले यो हजुरको इनल्यान्ड रेभेन्यू डिपार्टमेन्टमा दर्ता गराएँ। अनि त्यस पछाडि वडामा, वार्ड अफिसमा पनि दर्ता छ हजुरको होइन। सो अहिले अब हजुरको राम्रै बेस लिइरहेछ मार्केटमा।
अब सुरुमा तपाईँले एउटा फर्स्ट अर्डर तपाईँलाई याद आउँछ अहिले, फर्स्ट अर्डर बिक्री गर्दाखेरि चाहिँ?
फर्स्ट अर्डर चाहिँ मलाई स्टिल याद छ, एकजना कस्टमर त मेरो दिदी नै हो आफै होइन, उसले मनी जेनेरेट गर्नै पर्छ, यो तिम्रो फर्स्ट प्रोजेक्ट हो भनेर गरेको थियो। अनि एउटा चाहिँ मेरो फ्रेन्ड हुनुहुन्छ होइन, नाम चाहिँ मैले लिन चाहिनँ अहिले यसमा, मेल हुनुहुन्थ्यो उहाँ। अनि उहाँले चाहिँ आफ्नो फ्रेन्डको बेबीको लागि भनेर लिनुभएको थियो। अनि त्यस पछाडि फर्स्ट अर्डर जो यो रिलेटिभ्स फ्रेन्ड सर्कलबाट भए पनि फर्स्ट अर्डर जेनेरेट हुँदाखेरि चाहिँ त्यो जुन ह्याप्पिनेस एक्साइटमेन्ट हुन्छ नि, त्यो चाहिँ एकदमै डिफ्रेन्ट थियो कि त्यो जुन म अहिले एक्सप्रेस गर्नै सक्दिनँ।
म बिजनेस गर्ने एउटा अर्को खुड्किलो चढेँ भने जस्तो पनि फिल भयो त्यतिखेर,
यस, कस्तो हुँदो रहेछ भने नर्मली अर्गनाइजेसनमा काम गर्दाखेरि चाहिँ जहिले पनि कस्ट कटिङ होइन, अर्गनाइजेसनमा कस्ट कटिङ, कस्ट कटिङ, अनि त्यो दिन सक्यो भने चाहिँ कम्पनी प्रफिटेबिलिटीमा जान्छ भन्ने हुन्छ। जब म अन्टरप्रिन्यरमा गएँ नि, सेल्स फोकस भन्ने कुरा आयो कि होइन, म अब सेल्स ब्याकग्राउन्डबाट त होइन, तर
किनभने तपाईँको महिनाको अन्तिम 30 तारिक के भन्छ 30 गते त पैसा त आउँदैन, अब त यहाँ आफैले जेनेरेट गर्नु पर्यो। That is different.
यस, आफै जेनेरेट गर्नु पऱ्यो। अनि नर्मली डिफ्रेन्स के हुन्छ भन्दाखेरि हजुरको कर्पोरेटमा चाहिँ ठ्याक्कै स्पेसिफिक टाइम हुन्छ, तर आफ्टर अफिस पनि काम हुन्छ भनेर हामीले कम्प्लेन गरिरहेको हुन्छौँ नि होइन। तर अन्टरप्रिन्यर बनेपछि चाहिँ मलाई के रियलाइज भयो भन्दाखेरि झन् बढी टाइम त एज अ अन्टरप्रिन्यर आफ्नो बिजनेसमा दिनुपर्ने रहेछ कि।
दिनुपर्छ, यस।
सो मैले यति लेभलसम्म काम गरेँ हजुरको मर्निङमा म जिम जान्थेँ, म हेल्थ इन्थुजियास्ट पनि हो होइन, अनि मर्निङमा म जिम जान्थेँ, अनि त्यस पछाडि अफिसबाट अनि ब्याक टु होम आएपछि आफ्नो अन्टरप्रिन्यरको जर्नी सुरु हुन्थ्यो। हजुरको रातिको हजुरको 2-2:30 अराउन्डसम्म म काम गर्थेँ।
त्यति मेहनत गरिसक्नु भएको छ तपाईँले सुरुवात भनौँ न, अहिले हुन त तपाईँको इनिसियल फेज नै छ यो।
हजुर।
अब प्रडक्टहरू चाहिँ तपाईँले जुन अघि बताइहाल्नुभयो त्योभन्दा बाहेक ती कस्टमाइज्ड प्रडक्टहरू पनि कस्टमाइज गरेर पनि बनाउँछु भनेर भन्नुभएको छ। कस्ता किसिमको अर्डरहरू आउँछन्? किनभने तपाईँले भन्नुभयो सुत्केरी आमा र नवजात शिशु भनेपछि त्यो जस्तो प्रसुति गृहकै अगाडि भयो भनेदेखि पनि हामीले धेरै त्यस्ता त्यो प्रडक्टहरू बेच्नेहरू देखाएका छौँ, बजारमा पनि थुप्रा अहिले आइसकेका छन्।
हजुर। छ।
तपाईँ अहिले भर्खर न्युमा हुनुहुन्छ भनेपछि यत्रो यो बजार हुँदा हुँदै अझै पनि बजारको सम्भावना यो प्रडक्टको लागि छँदैछ भनेर तपाईँले सुरु गर्नुभएको हो यो?
होइन, मैले अपर्च्युनिटी देखेरै गरेको, किनभने यो प्रडक्ट कस्तो भन्दाखेरि हजुरको मम र बेबीसँग एसोसिएट छ होइन। नर्मली हजुरले भन्नुभएको जस्तो म्याटर्निटीको बाहिर, हस्पिटलको बाहिर पसलहरूमा पाउँछ, नपाउने होइन, तर त्यो लेभलको क्वालिटीमा पाउँदैन कि।
तपाईँले गरे जस्तै अरू पनि छन् गर्ने, तर त्यो भिडमा तपाईँले आफूलाई हुन्छ नि म चाहिँ इस्टाब्लिस हुन्छु नै भन्ने आफ्नो युएसबी भनेको चाहिँ के चाहिँ सोच्ने? किनभने उहाँहरूले पनि दाबी त त्यही गर्नुहुन्छ होइन, क्वालिटी प्रडक्ट नै बच्चाको सेन्सिटिभ हुन्छ स्किन, हामी क्वालिटी प्रडक्टै दिन्छु भनेर भन्छन्, आमाको त्यतिखेर शरीरको उसलाई ध्यानमा राखेर कपडा बनाइन्छ भनेर भन्छन्।
हो। यस।
तर तपाईँलाई कसरी आफूले आफूलाई कसरी कन्भिन्स गर्नु म यसमा स्थापित हुन सक्छु भनेर?
नर्मली चाहिँ अब म एज एन अनलाइन इ कमर्सको प्लेटफर्मबाट बोल्नु पर्दाखेरि चाहिँ नर्मली इ कमर्स अनलाइन प्लेटफर्ममा चाहिँ कस्तो हुन्छ भने एउटा स्पेसिफिक प्रडक्ट हुन्छ, एउटा सेट्स हुन्छ, ठ्याक्कै कस्टमाइज भन्ने कुरा हुँदैन। सो हुडलको चाहिँ युएसपी के छ भन्दाखेरि हजुरको suppose I'm the one customer for Hudl, उहाँले चाहिँ एउटा इन्क्वायरी गर्नुभयो, मलाई यो साइजमा यो बनाइदिनुहुन्छ भन्नुभयो भने चाहिँ हामीले चाहिँ बेसिक मेजरमेन्ट लिन्छौँ। हजुरको हाइट एउटा भयो, वेस्ट भयो, अनि चेस्ट साइज लिन्छौँ। जम्मा 3-4वटा हामीले मेजरमेन्ट लिएपछि उहाँको रिक्वायरमेन्ट अनुसार चाहिँ हामीले कस्टमाइज बनाइदिनु भयो। प्लस अर्को एडिसनल्ली हामीले चाहिँ अर्को के गर्छौँ भन्दाखेरि नर्मली न्यु बर्न बेबी भए पनि छोरा र छोरी जन्मे पनि हजुरको छोरालाई पनि त्यही अटायर दिइन्छ, छोरीलाई पनि त्यही। अनि हुडलमा चाहिँ एसोसिएट हुनुभएको क्लाइन्टबाट चाहिँ एउटा के आएको छ भन्दाखेरि छोरीलाई पनि एउटा स्पेसिफिक बनाइदिनुहोस् न भन्ने आयो होइन। त्यस पछाडि चाहिँ न्यु बर्नदेखि हजुरको इभन हाम्रो साइजमा पनि ढाकाको वेयरहरू हामीले नर्मल्ली कुर्ताको बनाउन सकियो कि हजुरको।
न्यु बर्नमा चाहिँ आउँछ।
अनि त्यसरी हामीले सुरुमा काम गऱ्यौँ।
अनि मलाई स्टिल याद छ, मेरो फर्स्ट अर्डर अस्ट्रेलियाबाट थियो, हजुरको अस्ट्रेलियाबाट थियो, बेबी गर्लको लागि थियो। अनि उहाँले चाहिँ एउटा फोटो पठाउनु भएको थियो। अनि हामीले चाहिँ अब बेबीको लागि त नर्मली साइजहरू त्यस्तो म्याटर नै गर्दैन।
साइज
अनि हामीले चाहिँ एउटा हामीसँग यस, अनि हामीले चाहिँ हजुरको एउटा हामीले बनाइरहेको कस्टमाइज छोरीको लागि फ्रक सेट भनेर जुन टोपी हुन्छ अनि भोटो सेटहरू, सुरुवाल, फ्रक त्यो भयो, त्यो सबै नै एउटा फोटोहरू पठाइदियौँ क्या।
वेट थाहा भयो भने पनि साइज थाहा भइहाल्छ।
अनि उहाँलाई मन पर्यो। अनि पछि हामीसँग भएको मा चाहिँ जुन बनाएको थियौँ हामीले त्यो अनुसार पठाइदियौँ उहाँको रिक्वायरमेन्ट अनुसार। And that client was so happy. अनि त्यस पछाडि उहाँले अर्को सर्कललाई कनेक्ट गराइदिनु भयो। अनि अपार्ट फ्रम that मैले उहाँहरूसँग काम गर्दै जाँदाखेरि चाहिँ यो एथनिक वेयरको पनि डिमान्ड आयो कि। हजुरको नर्मली अहिले कस्तो छ भन्दाखेरि most of the people are going abroad. अहिले जति पनि नेपालीहरू हुनुहुन्छ बाहिर गइरहनु भएको छ। अनि हजुरको proudly Nepali product, suppose example लोसारकै कुरा गरौँ, लोसार कुनै अब अस्ति भर्खरै हजुरको बुद्ध पूर्णिमा हामीले सेलिब्रेट गऱ्यौँ होइन। सो त्यो डिफ्रेन्ट ओकेजनमा चाहिँ हजुरको बाहिर चाहिँ हजुरको कम्युनिटी हुँदो रहेछ कि। अनि कम्युनिटीमा चाहिँ हजुरको यो ट्रेडिसनल अटायरहरू लगाउने, अब सपोज शेर्पाहरूले शेर्पा ड्रेस भयो, गुरुङको गुरुङ ड्रेस छ, तामाङ ड्रेस छ, नेवारी ड्रेसमा हजुरको हाकु पठासी भन्छ, नेवारी दौरा सुरुवाल भन्छ होइन। सो त्यो प्रडक्टको चाहिँ एकदमै डिमान्ड देखिरहेको छु कि मैले इन्टरनेसनली हेर्ने हो भने हजुर बाहिर जानुहुन्छ तर
अनि त्यस्ता प्रडक्टहरू पनि तपाईँ बनाएर यहाँबाट पठाउनुहुन्छ र बेसिक तपाईँको मेजरमेन्ट भनेको चाहिँ कस्टमर आफैले तपाईँलाई चाहिँ मेजरमेन्ट गरेर पठाइदिनु पर्यो।
यस, हजुर।
तपाईँले आफूले पर्फेक्सनको लागि चाहिँ त्यो मेजरमेन्टले काम गर्छ त कस्टमरहरूको गुनासो आएको छैन त्यस्तोमा?
छैन। रिसेन्टली अब यो कति 3 मन्थ्स अगाडिको कुरा होला, I think 3 or 4 months ब्याकको कुरा गरौँ। एकजना क्लाइन्ट अस्ट्रेलियाकै हुनुहुन्थ्यो, अस्ट्रेलिया र भुटानको हुनुहुन्थ्यो। भुटानको चाहिँ हजुरको यो वेस्ट कोट अर्डर गर्नुभएको थियो। अनि त्यसमा चाहिँ नेवारी प्लस वेस्ट कोट भुटानी फ्याब्रिकमा थियो होइन। अनि दुइटा ब्लेन्ड गर्दाखेरि राम्रो थियो कि उहाँले। अनि पछि त्यो अटायर उहाँको अकेजन सकेपछि चाहिँ फोटो पठाउनु भएको थियो हामीलाई। सो त्यो फोटो हेर्दाखेरि चाहिँ त्यो फिट एन्ड फाइन भएको होइन, मिलेको देख्दाखेरि आफूलाई पनि त्यो सेटिस्फ्याक्सन फिल भयो कि।
हजुर।
त्यो एउटा पार्ट भयो। अनि अस्ट्रेलियामा जुन प्रोग्रामको लागि हामीलाई नेपाली छेत्री कल्चरको ड्रेस मगाउनु भएको थियो होइन। सो एउटा म्युजिकल ब्याकग्राउन्डबाटै हुनुहुन्थ्यो उहाँहरू पनि। अनि मैले सबै त्यो बनाएर उहाँहरूलाई डेलिभरी गर्नु मौका पाएँ। अनि that client was really happy.
तपाईँले अहिले सरदर महिनाको अथवा भन्नुपर्दा अथवा दैनिक रूपमा तपाईँको अर्डरहरू चाहिँ कतिको तपाईँ सप्लाई गरिराख्नु भएको छ?
सो अब एज एन डेट हुडल मैले स्टार्ट गरेको अब खास दोस्रो वर्षमा गइसक्यो होइन।
दोस्रो वर्षमा गइसकेको छ।
अफिसियल्ली त हाम्रो अब दोस्रो वर्षमा गइसक्यो भनौँ। सो त्यो यो जर्नी हेर्दाखेरि चाहिँ हजुरको अहिले मन्थली एभरेजमा अराउन्ड 50 जति order, number of order generate भइरहेछ होइन। अनि अब रेभेन्यू साइडबाट कुरा गर्ने हो भने चाहिँ हजुरको 1 लाख 1.5 लाख जस्तो जेनेरेट भइरहेछ। Which भनेको हजुरको कर्पोरेटमा त्यत्रो सिफ्टमा काम गरेर एउटा स्यालेरी चाहिँ जस अर्न भइरहेछ भन्छु म।
भइरहेछ। जुन अर्न गर्नुहुन्थ्यो अहिले आफू अन्टरप्रेनर भएर
यस, एज अ अन्टरप्रेनर अब they are so back एन्डमा धेरै कुराहरू छ होइन। हजुरको अब टाइम गइरहेछ त्यहाँ, आफ्नो मेहनत गइरहेछ, तर त्यो जुन रेभेन्यू जेनेरेट भएको छ नि, एकदमै सेटिस्फ्याक्सन एकदम।
त्यसले सेटिस्फ्याक्सन दियो। कतिजनालाई राखे, कतिजनाको टिम राखेर काम गरिराख्नु भएको छ अहिले?
सो अहिले चाहिँ मेरो दुईजना हुनुहुन्छ। एउटा चाहिँ अर्डर रिसिभिङ र यो डेलिभरी एस्पेक्टबाट हेरिदिनुहुन्छ होइन। अनि अर्को भनेको चाहिँ हजुरको यो मेरो पेजहरू, अब वेबसाइटमा पनि मैले काम गर्न बाँकी छ। यो प्राउडली नेपाली प्रडक्टहरू लाई चाहिँ ठ्याक्कै फिल्टर आउट गरेर मैले गर्न बाँकी छ। अनि त्यो हेर्नलाई चाहिँ एकजना हुनुहुन्छ अहिले। अनि अब लजिस्टिक हेर्नलाई चाहिँ मेरो जति पनि अहिले इन्टरनेसनल लजिस्टिक हेर्नु भएको छ, ड्यास लजिस्टिकको नाम लिन चाहेँ मैले अहिले। अब यो नर्मली मैले अनलाइन प्लेटफर्ममा चाहिँ मोस्टली पिपलहरूले चाहिँ भोगिरहेको भनेको लजिस्टिक हो कि।
लजिस्टिक समस्या छ हो।
लजिस्टिक समस्या हजुरको अब केजीमा जान्छ, प्याकेटमा जाँदैन भनिदिनुहुन्छ होइन। सो त्यो प्रब्लमबाट चाहिँ सल्युसन दिने अनि रिजनेबल रेट दिएर चाहिँ विदाउट कम्प्लेन चाहिँ बेस्ट टिम लजिस्टिक को लागि चाहिँ म ड्यास लजिस्टिक रिफर गर्न चाहेँ। किनभने अहिलेसम्म मैले जति पनि उहाँहरूसँग कोलाबरेट भएर काम गर्ने मौका पाएको छु, उहाँले चाहिँ एकदम 100% दिने ट्राई गर्नुभएको छ।
भनेपछि तपाईँको लागि जर्नी तपाईँले भनौँ न सही सही सहज सहज नै भइराखेको जस्तो अहिलेसम्म हर्डल त्यस्तो किसिमको केही फिल गर्नु भएको छैन।
हजुर।
अब एउटा कुरा चाहिँ सोधौँ तपाईँलाई, त्यसो भए तपाईँले कारखाना भनेर यसको यो स्टिचिङ गर्नेहरू चाहिँ घरमै राख्नु भएको छ अथवा आफूले पनि गर्नुहुन्छ, आफूले पनि यो स्किल सिक्नु भएको छ अथवा कसैलाई लगाएर गराउनुहुन्छ तपाईँको?
यो थ्रु आउट the journey काम गर्दाखेरि चाहिँ मैले अघि पनि भने, वाइकेके इन्डिया प्राइभेट लिमिटेड यो गार्मेन्ट इन्डस्ट्री हो होइन। सो त्यहाँ काम गर्दाखेरि चाहिँ यो लिङ्क जन्मियो मेरो लागि।
ए
अनि त्यो लिङ्क चाहिँ मैले आफ्नो अन्टरप्रिन्यर जर्नीमा चाहिँ कोलाबरेट गर्ने मौका पाएँ। अब अहिले मैले चाहिँ हजुरको मेरो अङ्कल होइसिन्छ, उहाँहरूकै फ्याक्ट्रीलाई चाहिँ एज अ वेयर हाउस होइन, अनि यो लुगाहरूको लागि चाहिँ एसेम्ब्ली पोइन्ट जस्तो बनाइरहेको छु। अनि मेरो अर्डर जेनेरेट भएपछि चाहिँ उहाँहरूलाई आउटसोर्स बेसमा चाहिँ काम गराइरहेको छु।
हायर गर्नुहुन्छ उहाँहरूलाई।
हजुर हजुर,
भनेपछि बेसिकली 3 जना 4 जना चाहिँ अहिले रेगुलर उसमा हुनुहुन्छ, बाँकी चाहिँ तपाईँ आउटसोर्सिङ गर्नुहुन्छ,
हो हो, आउटसोर्सिङ गरिरहेको छु। अब फ्युचरमा हजुरको यही पेसमा गयो भने डेफिनेटली मैले चाहिँ इम्पोर्ट एक्सपोर्टको लागि पनि मैले प्लान गर्दैछु अब होइन।
आफूले पनि राख्नुपर्ने।
हजुरको अब यही लेभलमा मेरो बिजनेस अपग्रेड हुँदै गयो, राम्रो हुँदै गयो भने चाहिँ मैले ट्रेडिङको पनि प्लान गरिरहेको छु। अब अल्टिमेटली ह्याभिङ सेड that, हजुरको ट्रेडिङको लागि चाहिँ there are so many guidelines to follow होइन।
फलो, यस।
हजुरको अब
एन्टरप्रेन्योरसिपको लागि चाहिँ त्यति धेरै सहज वातावरण छैन, तर ट्रेडिङ गर्नको लागि त सबै कुरो ओपन छ।
ओपन छ, ओपन छ। अब मेरो मेनली भनेको चाहिँ जति पनि यो पोलिसी लेभलमा काम गर्नुपर्छ नि गभर्मेन्ट र एज अ बिजनेस साइडबाट एउटा लभिङ हुनु चाहिँ जरुरी देख्छु म। किन भन्दाखेरि अब हजुरको इभन मैले फेस गरेको एक्सपिरियन्स सेयर गर्नु पर्दाखेरि हामीले आइआरडीमा अनलाइन सिस्टममा गएर रेजिस्टर गर्नुपर्छ कि कम्पनी, यति धेरै हजुरको प्रोसेस राखिदिनु भएको छ नि, त्यो प्रोसेस हेरेर म त अब एजुकेटेड प्रोफेसनल्ली काम गरेकोलाई पनि कन्फ्युजन छ कि। अनि त्यो गर्दाखेरि चाहिँ नर्मली के गर्नुहुन्छ भन्दाखेरि अन्टरप्रिन्योर बल्ल कम्पनी स्टार्ट गर्न लाग्छ, उसले त पैसा खर्च गर्ने भन्दा चाहिँ पैसा भएको चाहिँ कसरी सेभ गर्ने त्योतिर हेर्ने हो नि त होइन। नर्मली के ट्रेन्ड छ, एउटा चाहिँ हजुरको वाणिज्यमा ट्रेडिङमा जाने हो भने वाणिज्यमा नै गर्नु पऱ्यो।
नर्मली कति खर्च लाग्छ त्यो गर्नलाई?
अब मेरो हुडलको त हजुरको कम्पनी रजिस्ट्रार अफिसमा गरेँ, त्यस पछाडि त्यहाँबाट लेटरहरू आएपछि चाहिँ मैले आइआरडीमा ललितपुर इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट, जुन चाहिँ अब मेरो कार्यवाहक क्षेत्र भनौँ न, सो कार्यवाहक क्षेत्र वैधानिक पाएको भनेको चाहिँ ललितपुर 2 को थियो होइन।
एउटा आइआरडी भन्नाले चाहिँ अलिकति डिटेल।
सो त्यो हिसाबमा चाहिँ अनलाइन हामीले फर्महरू फिलअप गर्नुपर्छ। सो त्यो गर्दाखेरि चाहिँ नर्मल्ली त्यो एजेन्टले गरिदिने भयो कि होइन, हामीलाई पनि कन्फ्युजन जस्तो कि। सो मैले भन्न खोजेको चाहिँ त्यो कुराहरूमा चाहिँ अलिकति इज, प्रोसेसमा इज ल्याइदिनु भयो भने सजिलो हुन्छ जो अन्टरप्रिन्यर बन्न चाहनुहुन्छ, त्यो एउटा भयो। अनि अर्को कुरा ट्रेडिङकै पार्टमा कुरा गर्न चाहेँ, हजुरको अब ट्रेडिङ इम्पोर्ट एन्ड एक्सपोर्ट गर्नु पर्दाखेरि चाहिँ हजुरको एक्जिम कोडहरू लिनुपर्छ। त्यो भनेको लाइसेन्स हो कि एउटा, त्यो लाइसेन्स नम्बर नभएसम्म हजुरले ट्रेडिङको लागि काम गर्ने मौका पाउनुहुन्न कि। त्यो गर्नलाई हजुरको ब्याङ्क ग्यारेन्टी 5 लाख जस्तो राख्नुपर्छ भनेर जुन कमर्सियल ब्याङ्कहरूमा छ कि। सो अब त्यो 5 लाख डिपोजिट राख्नेमा बरु अब सर्टेन अमाउन्ट भइदियो भने एउटा अन्टरप्रिन्यर जो बन्ने प्लान गर्दैछ उसलाई त सजिलो हुने भयो नि त।
राज्यले सुविधा दिनुपर्नेमा राज्यले झन् प्रेसर, त्यसमा फाइनेन्सियल प्रेसर क्रिएट गर्यो भन्ने यहाँको भनाइ हो।
यस यस, हो हो हो। सो यसमा चाहिँ अलिकति गभर्मेन्ट साइडबाट जुन यो म त भर्खरै जन्मेको एउटा अन्टरप्रिन्यर हो होइन, जो बिजनेसम्यानहरू हुनुहुन्छ, जो अलरेडी मार्केट प्लेयर हुनुहुन्छ, सो त्यहाँहरूबाट चाहिँ एड्रेस भइदियो भने यो कुराहरूमा सजिलो हुन्छ कि फ्युचरमा जो अन्टरप्रिन्यर बन्न चाहनुहुन्छ, जसको चाहिँ इन्भेस्टमेन्ट सोर्स अफ इन्कम अलिकति लो छ, उहाँहरूलाई चाहिँ सजिलो हुन्छ।
लोवर साइडहरूलाई चाहिँ अलिक बढी ध्यान दिनुपर्ने भने।
यस यस,
सुकृति, हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ र अब यहाँले चाहिँ हामी अहिले जति कुरा गरिसकेका छौँ त्योभन्दा बाहेक भन्न मन लागेका कुरा त यहाँले सेयर गरिहाल्नुभयो, त्योभन्दा बाहेक पनि केही छ अझै छोटोमा भनिदिनु न, अथवा तपाईँले म्यासेजै दिन चाहनुहुन्छ भनेदेखि, किनभने तपाईँ जस्तो युवा पुस्ता, एउटा चिज मैले जोडिहालेँ यहाँनिर, विदेश जाने लहर चल्या छ, त्रिभुवन विमानस्थलको दृश्यहरू सब भनौँ न सोसियल मिडियाले छरपष्ट पारिसकेको छ।
हजुर हजुर, छ छ।
भनेपछि त्यो रेस र अहिले तपाईँको जर्नी दुइटैलाई मिक्स गरेर भन्नुपर्दा केही म्यासेज एउटा दिन सक्नुहुन्छ तपाईँले?
नर्मली अब यङ्स्टर्सहरूको त्यो माइन्डमा चाहिँ कस्तो is thought process के छ भन्दाखेरि नेपालमा केही हुँदैन, अब्रोडै जाने, अब्रोड गएर के अरे स्किल जेनेरेट गर्ने अनि कमाउने भन्ने जुन मेन्टालिटी छ त्यो चाहिँ मेरो लागि चाहिँ रङ हो भन्छु।
गर्न चाह्यो भने यहाँ पनि छ हजुरको, होइन? जुन राइट माइन्डसेट हुनु पर्यो, थट प्रोसेस एकदम पोजिटिभ हुनु पर्यो, गर्नलाई छ। अनि सो एज अ होडलबाट मैले चाहिँ के भन्न चाहेँ भन्दाखेरि प्राउडली नेपाली प्रडक्टहरूलाई चाहिँ प्रमोट गरिरहेछौँ हामीले मम्स र बेबीको, अनि प्लस what ever as ग्रुपको लागि चाहिँ हामीले ट्रेडिसनल एथनिक वेयरहरूको पनि काम गरिरहेछौँ। सो डेफिनेटली फ्युचरमा हामी कुनै पार्टनरहरूसँग कोलाबरेट गर्ने मौका भयो भने चाहिँ होडललाई सम्झिनु होला भन्न चाहेँ।
हस्, धेरै धेरै धन्यवाद यहाँले।
हस्, thank you so much.
Young हुनुहुन्छ तपाईँ र यत्रो हुन्छ नि पोजिटिभ अप्रोच लिएर चाहिँ तपाईँ अन्टरप्रेनर बन्न लाग्नु भएको छ। यहाँलाई हाम्रो सफल इलम कार्यक्रमको तर्फबाट चाहिँ धेरै धेरै शुभकामना।
हस्, thank so much.
दर्शकवृन्द, आजको सफल इलमको समय सकिएको छ। अर्को साता फेरि नयाँ इलमी र उद्यमीका साथ हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको बारेमा यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको हामी अपेक्षा राख्दछौँ। यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम महाशाखा, नेपाल टेलिभिजन, सिंहदरबार, काठमाडौँ र यहाँहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ safalilam1@gmail.com। अर्को साता फेरि नयाँ इलमी र उद्यमीका साथ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।